आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। 7 बजेको कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अन्तर्राष्ट्रिय सिंचाई तथा जल विकास नियोगको 8औं एसियाली क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु। नेपालको कृषि प्रणालीलाई वैज्ञानिकीकरण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। खारेजीको प्रक्रियामा गइसकेपछि उधारोमा चल्दैछ जिल्ला कृषि विकास कार्यालय ललितपुर। न किसानलाई अनुदान छ न कर्मचारीलाई तलब। संघीय सांसदको बजेट अधिवेशन वैशाख 23 गतेबाट सुरु हुने, कृषि क्षेत्रले प्राथमिकता पाउने अपेक्षा। सरकारले सिन्डिकेट विरुद्ध कडा कदम चालेपछि यातायात व्यवसायीहरू वार्ताबाट समस्या समाधान गर्न तयार। अज्ञात समूहले चितवनका किसानले लगाएको 3100 भन्दा धेरै केराको बोट काटेर सखाप, विनाशकारीको पहिचान हुन सकेन। अब सुरु गरौं कृषि समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको कृषि प्रणालीलाई वैज्ञानिकीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। सिंचाई विभाग र नेपाल राष्ट्रिय सिंचाई तथा जल निकास समितिको संयुक्त आयोजनामा बुधबार काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सिंचाई तथा जल विकास नियोगको 8औं एसियाली क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले कृषि क्षेत्रमा कार्यरत जनशक्तिको अनुसन्धानात्मक र प्राविधिक क्षमता अभिवृद्धि गर्नुपर्ने पनि बताउनुभयो। उहाँले नेपालमा सिंचित कृषिको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको भन्दै यसलाई सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो। सिंचाई तथा जल व्यवस्थापनलाई अन्तर्राष्ट्रिय स्तरमा विकास गर्नुपर्ने सुझाव दिँदै उहाँले कृषि क्षेत्रलाई सुदृढ पार्दै अघि बढ्नुपर्ने बताउनुभयो। सिंचाई, नदी नियन्त्रण एवं कृषि योग्य जमिनबाट पानी निकासका क्षेत्रमा वैज्ञानिक अनुसन्धान र प्राविधिक ज्ञानलाई अन्तर्राष्ट्रिय रूपमा आदान प्रदान गरी नेपालले पाठ सिक्नुपर्ने उहाँले बताउनुभयो।
नदी प्रणाली रहेको सन्दर्भमा बहुउद्देशीय जल उपयोग तथा सिँचाइको ठूलो सम्भावना विद्यमान छ। देशका अधिकांश भूभाग हिमाली र पहाडी क्षेत्रमा पर्ने भएकाले सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न कतिपय चुनौती रहँदा रहँदै पनि आफ्नो मौलिक सिँचाइ प्रणालीलाई आत्मसात गर्दै आधुनिक विज्ञान प्रविधिको प्रयोगबाट त्यसलाई व्यवस्थित गर्न सकिन्छ। प्राचीन कालमा सिँचाइको लागि विकसित भएको महत्त्वपूर्ण राजकुलो र अन्य परम्परागत सिँचाइको स्रोतको संरक्षण गर्नु आवश्यक छ। नेपालमा सिँचाइलाई व्यवस्थित गर्न एक शताब्दी पहिले नै चन्द्र नहर निर्माण भएको परिस्थितिमा विगतका अनुभवबाट सिकेर सिँचाइ प्रणालीलाई थप विस्तार, सुदृढ र वैज्ञानिक तुल्याउनु पर्ने खाँचो रहेको छ। महाभारत श्रृङ्खलाको संरक्षण तथा सम्वर्धन गर्न जल सञ्चित गर्ने क्षमताका बोट बिरुवाहरूसहित वृक्षारोपण कार्यलाई प्राथमिकता दिनुपर्दछ। यस सम्मेलनमा सहभागी विशेषज्ञ, अनुसन्धानकर्ता, योजनाविद, नीति निर्माताले छलफल र विमर्श गरी निकालेका निष्कर्ष र सुझावहरूले दिगो सिँचाइ तथा उपयुक्त जल निकास प्रविधिहरूको पहिचान र अनुभवको आदान प्रदान गरी यो महादेशकै सिँचाइ तथा कृषि प्रणाली सुदृढ पार्न र कृषि उत्पादन बढाउन मद्दत पुग्ने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आगामी 5 वर्षमा 5000 जलविद्युत आयोजनाको काम सम्पन्न गर्ने भन्दै 10 वर्षमा कम्तीमा 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने गरी कार्य अघि बढेको जानकारी दिनुभयो।
500 किलोवाटको जलविद्युत आयोजनाबाट हामीले जलविद्युतको क्षेत्रमा काम सुरु गरेका थियौँ। आज 556 मेगावाटको माथिल्लो तामाकोशी आयोजना हामी यसै वर्ष सम्पन्न गर्दैछौँ र हामीले जडित क्षमता भएको 1000 मेगावाटको जडित क्षमता भएको आयोजनाहरू सम्पन्न गरिसकेका छौँ। आगामी वर्ष हामीले त्यसै गरी आगामी 2 वर्षमा कम्तीमा पनि थप 2000 मेगावाट, त्यसै गरी आगामी 5 वर्षमा हामी 5000 मेगावाट जलविद्युत आयोजनाहरू सम्पन्न गरिसक्ने लक्ष्य लिएका छौँ र कामहरू सुरु भएका छन्। र आगामी 10 वर्षमा कम्तीमा पनि 10,000 मेगावाट जलविद्युत हामीले को क्षेत्रमा काम गर्ने योजनाका साथ काम गरिरहेका छौँ।
3 दिने सम्मेलनमा विभिन्न 30 देशका 100 भन्दा बढी जलस्रोत विज्ञ र नेपालका 500 अनुसन्धानकर्ता र विज्ञ सहभागी भएका छन्। सम्मेलनको मुख्य विषय सदाहरित क्रान्तिका लागि सिँचाइ रहेको र यस अन्तर्गत यस क्षेत्रका प्रमुख समस्यालाई सम्बोधन गर्ने गरी 5वटा विभिन्न उपविषय रहेको आयोजकले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय यति बेला उधारोमा चढ्नुपर्ने अवस्थामा पुगेको छ। कार्यालयको खाता बन्द भइसकेकोले किसानलाई दिने भुक्तानी अनुदान केही पनि दिन सकेको अवस्था छैन भने कार्यालय सञ्चालनका लागि चाहिने खाता पाता लगायतका दैनिक खर्च पनि उधारोमा किन्नु परेको अवस्था छ। कार्तिक 29 गते आएको स्थानीय तह सञ्चालन ऐनले 6 महिनाभित्र विषयगत कार्यालयहरू खारेज गर्ने निर्णय बमोजिम जिल्ला तहका विषयगत कार्यालयहरू खारेज हुने भए। जसअनुसार जिल्ला कृषि विकास कार्यालय पनि खारेजीको सूचीमा पर्यो। यसअघि जम्मा 42 जना रहेकोमा हाल प्राविधिक 2 प्रशासनिक गरेर 8 जना कर्मचारी रहेका छन्, जसमा 3 जना प्राविधिक कर्मचारी छन्। अन्य कर्मचारी साबिकका सेवा केन्द्र मार्फत पालिकाहरूमा खटिसकेका छन्। ऐन अनुसार चैत 28 गते नै खारेज हुनुपर्ने भए पनि मन्त्री परिषदको निर्णय अनुसार असार मसान्तभित्र स्थानीय तहमा हस्तान्तरण गरेर जानुपर्ने भएकोले यो कार्यालय जीवित मात्रै छ। अहिले कहाँ जाने र के गर्ने भन्ने अन्यलता बीच कार्यालय सञ्चालन भइरहेको जिल्ला कृषि विकास कार्यालय ललितपुरका वरिष्ठ कृषि विकास अधिकृत भरत प्रसाद देवकोटाले बताउनुहुन्छ।
अलिकति कठिनाइ भइरहेको छ।
जसका कारण जिल्लाको किसानहरूको समस्या सम्बोधन गर्न पनि कठिनाई छ।
र अब जुन सेवा केन्द्र हामीलाई पर्दाखेरि चाहिँ वास्तविक रूपमा कृषकहरूलाई दिने सेवा प्राविधिक सेवा सल्लाह चाहिँ अब दिन सकिरहेको, पर्याप्त मात्रामा चाहिँ दिन नसकिरहेको अवस्था हो। अहिले धेरै धेरै कार्यक्रमहरू अब पहिले त सुरुकै जुन नियमित कार्यक्रम थिए त्यो नियमित कार्यक्रमहरूमा हामीले सञ्चालन नगरेको हुनाले कार्यालयको जुन दैनिक प्रशासनको काम गर्नको लागि चाहिँ अब जस्तो हाजिरी फाइल रजिस्टर किन्नेदेखि लिएर अब सामान्य चलाउनको लागि हामीले उधारोमा चाहिँ चलाइरहेको अवस्था छ भने अब अरू चाहिँ अब नयाँ खालको कृषकहरूलाई अनुदान दिने कार्यक्रम अथवा अरू भुक्तानी दिने कार्यक्रमहरूको अरू कार्यक्रमहरू चाहिँ हामीले केही गर्न सकिरहेका छैनौँ। रासायनिक राहतको रासायनिक मलको अनुदानको लागि सिफारिस दिने कार्यहरू यी लगायतका जुन विभिन्न जिल्ला कृषि कार्यालय कानुन त जिल्ला कृषि कार्यालयहरूले सञ्चालन गर्ने भनेर जुन ऐनले अथवा आदेशले मन्त्रालयको निर्णयबाट भएका जुन काम कारबाहीहरू छन् ती काम कारबाही गर्ने जिम्मेवारी अन्तर्गत विभिन्न कृषि सेवा केन्द्रहरू, उपकेन्द्रहरू विभिन्न पालिकाहरूमा चाहिँ सेवा केन्द्रहरू, उपकेन्द्रहरू रहेका हुन्थे। स्थानीय जुन समस्याहरू छन्, रोगक्रियाको समस्याहरू, अरू विभिन्न खालका समस्याहरू, बिउ बिजनका समस्याहरू, मल खादका समस्याहरू लगायतका जुन समस्याहरू कृषकबाट आएका समस्याहरूलाई उहाँहरू त त्यो कार्यक्षेत्रमै उहाँहरूले टुङ्ग्याउनुहुन्थ्यो। र त्यो त्यहाँ उहाँहरूले नसक्नु भएका कुराहरूलाई चाहिँ फेरि जिल्ला कृषि कार्यालयमा आएर चाहिँ उहाँहरूले चाहिँ अनुरोध गर्नुहुन्थ्यो, हामीले चाहिँ यो जानकारी भएन अथवा हामीले यो समस्या समाधान गर्न सकेनौँ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। तर अब जिल्लामा चाहिँ अब विशेषज्ञ नै नरहेको अवस्थामा चाहिँ अब त्यो गाह्रो भइरहेको छ। झन् अब जिल्ला नै कोही संरचना नै नरहने अवस्थामा त झनै गाह्रो हुने भएको हुँदाखेरि चाहिँ जिल्ला त्यो प्रशासनिक संरचनालाई अलिकति घटाएर जिल्ला स्थित कार्यालय भनेर जिल्ला कृषि कार्यालय अथवा जिल्ला पशु सेवा कार्यालय नै भनेर त्यसरी नरहे पनि कुनै न कुनै रूपमा कुनै प्राविधिक कृषि प्राविधिक सहयोग केन्द्र अथवा सुझाव केन्द्र अथवा प्राविधिक सरसल्लाह केन्द्र भनेर एउटा त्यो खालको एउटा संरचना भयो भने त्यसले जिल्ला कृषि जिल्ला समन्वय समिति मातहत रह्यो भने त्यसले चाहिँ जिल्लाभित्र रहेका कृषकहरूलाई राहत पुग्थ्यो भन्ने मलाई चाहिँ लाग्दछ।
धेरै कार्यक्रम पनि नभएकोले कार्यालयबाट किसानहरू लाभान्वित हुन नसकेको उहाँले बताउनुभयो। जिल्लामा कृषि विकासको लागि कुनै न कुनै निकायले माताहतमा राखेर खारेजीमा जानुपर्नेमा त्यो हुन नसकेकोले कार्यालयमा अन्यलता छाएको देवकोटाले बताउनुभयो। प्राविधिक वा तालिम केन्द्रको रूपमा परिवर्तन गरी कृषकलाई राहत दिनुपर्ने उहाँको सुझाव छ। संघीय संसदको बजेट अधिवेशन यही वैशाख 23 गते आइतबारबाट सुरु हुने भएको छ। सभामुख कृष्ण बहादुर महराले बुधबार सांसद सचिवालय सिंहदरबारमा पत्रकार भेटघाट गर्दै बजेट अधिवेशनको कार्यसूची सार्वजनिक गर्नुभएको हो। पहिलो दिन 23 गते अपराह्न 4 बजे बैठक सुरु हुनेछ। सोही दिन अधिवेशन सुरु हुनु अघि जारी अध्यादेशहरू बैठकहरूमा पेश हुनेछन्। त्यसपछि 24 गतेदेखि नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल तथा त्यसअघि पेश भएका अध्यादेशहरू स्वीकृत गर्ने कार्यतालिका संसद सचिवालयले बनाएको छ। 26 गते संसदमा अर्थमन्त्रीले प्री बजेट पेश गर्नेछन्। त्यसपछि 3 दिनसम्म छलफल चल्नेछ। जेठको पहिलो साता राष्ट्रपतिले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको सभामुख महराले जानकारी दिनुभयो। सभामुख महराले विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता अर्थमन्त्रीबाट प्रस्तुत गर्ने र छलफल गर्ने जानकारी गराउनुभयो।
नियमावली पास भइसकेपछि नियमावली हामीले यसपटक चाहिँ सबै संसदीय प्रस्तावहरू, सार्वजनिक महत्त्वको प्रस्ताव भन्ने प्रस्ताव, सङ्कल्प प्रस्ताव, सबै प्रश्नोत्तरको प्रस्ताव पनि खुला गरेका छौँ।
अर्थमन्त्री विदेश भ्रमणमा जाने भएकोले प्री बजेटमाथिको छलफल 3 दिनपछि सारिएको सभामुख महराले जानकारी दिनुभयो।
शून्य समय विशेष समय हुन्छ। त्यस कारण त्यसलाई म्यानेज गर्ने कोसिस हामी यो कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर एउटा तय गर्छौँ। सकेसम्म हामीले यो सदन बजेट सेसन भावनाले यसमा त यसैमा अलिकति इन्गेज अलिक बढी नै हुनुपर्छ, तर साथसाथै अरू कार्यक्रमहरू जस्तो सङ्कल्प प्रस्ताव एउटा पहिले पनि प्रस्तुत भएको छ।
संविधानले तोकेकै दिन जेठ 15 गते बजेट प्रस्तुत हुनेछ। जेठ 17 गतेदेखि 1 गतेसम्म बजेटमाथि सैद्धान्तिक छलफल हुनेछ भने उठेका प्रश्नहरूको जवाफ अर्थमन्त्रीले दिने कार्यक्रम छ। जेठको अन्तिम सातादेखि असारको तेस्रो सातासम्म विषयगत र शीर्षगत छलफल गरी बजेट र त्यस आश्रित विधेयकहरू पारित हुनेछन्। यो पटक कृषि क्षेत्रलाई आर्थिक विकास र समृद्धिसँग जोडेर हेरिएको कृषि क्षेत्रले प्राथमिकता पाउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर बनाउने र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले आगामी 3 वर्षभित्रमा नेपाललाई कृषि उत्पादनमा आत्मनिर्भर र आगामी 5 वर्षभित्रमा नेपाललाई अर्गानिक उत्पादन निर्यात मुलुक बनाउने दावी गरेसँगै कृषि क्षेत्रमा बजेट बढ्ने अपेक्षा गरिएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। सरकारले सिन्डिकेट विरुद्ध कडा कदम चालेपछि यातायात व्यवसायीले वार्ताबाट समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएका छन्। यातायात व्यवसायीको छाता संगठनहरू गणतान्त्रिक यातायात व्यवसायी संगठन र नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठनले काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर 13 बुँदे मागलाई सुझावका रूपमा प्रस्तुत गर्दै सहमतिका आधारमा समस्या समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा यातायात व्यवसायीभित्र भएका नराम्रा पक्षहरू सुधार गर्न आफूहरू तयार रहेको बताउँदै व्यवसायीहरूले सरकारसँग वार्तामा बस्न तयार रहेको बताएका थिए। गत चैत 18 गते यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिकाका केही बुँदाहरू ऐन नियमसँग बाझिएको हुँदा निर्देशिका नै खारेज गर्न व्यवसायीले माग गरेका छन्। नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठनका अध्यक्ष श्री प्रसाद मैनालीले सार्वजनिक यातायात खुल्ला प्रतिस्पर्धा चल्नुपर्छ भन्ने मान्यता आफूहरूको रहेको उल्लेख गर्दै सिन्डिकेट अन्त्य गर्न सरकारको कदम सहमति रहेको बताउनुभयो।
पुराना गाडीहरू छन्, एउटा एउटै व्यक्तिको गाडी छन्, तिनीहरूको त्यो समस्या भए पनि जान सक्ने स्थिति छैन। तिनीहरूलाई बरु तिनीहरू 16,000 कतिले गाडी किनेका छन्, कसरी 5 गाडीमा जान सक्छन्?
पुराना गाडी कम्पनीमा लैजानुपर्ने सरकारको
तर्कसहित राज्य त्यसको लागि आयोग बनोस्, हामीले भनिसक्यौँ, छलफलको विषय बन्छ र त्यो विषयमा सरकारसँग वार्ता गर्न, तर अन्न धन्न त्यसरी जान ठिक हुँदैन। अर्को तपाईँलाई के भन्न चाहन्छु भने सरकारले किन यता व्यवसायीलाई चाहिँ व्यवसाय जन्मिनु पर्यो भन्ने कुरा मेरो प्रश्न के छ भने छिमेकी देश भारतमा तपाईँहरूलाई थाहा होला एउटा गाडी दुर्घटना हुँदाखेरि यहाँ के हुन्छ भने 3 लाख रुपियाँ औषधि खर्च, 5 लाख रुपियाँ मृत्यु हुँदा पाउने कुरो राज्यले बिमा कम्पनीले दिन्छ। यहाँ खर्च हुन्छ 40 लाख 50 लाख रुपियाँ।
एउटा मात्रै गाडी कम्पनीमा गएर चल्यो भने त भोलि त सिद्धिने कुरो हुन्छ। त्यसले गर्दा युनिटी गर्ने कुराहरू छन्। सरकारले कर लगाओस्, त्यसको लागि अरू सिस्टममा चाहिँ अलग्लै कुरो गर्यो। तर छिमेकी राष्ट्र भारतमा के छ भन्नुहोस् भने बिमा गरेपछि सम्पूर्ण दायित्व बिमा कम्पनीले लिनुपर्छ। हामीले भनेका छौँ कम्पनीमा जानुभन्दा पहिला सम्पूर्ण गाडीको बिमाको दायित्व राज्यले लिनु पर्यो, खर्च गर्ने कुरा, अनि यिनीहरूले गाडी चलाउन सक्छन्। त्यो कुराको लागि विशेष हाम्रो पहल, हाम्रो ध्यान जानुपर्ने जरुरी देखिन सक्छ।
सार्वजनिक यातायातका साधनहरू स्वस्थ प्रतिस्पर्धाका आधारमा सञ्चालन गर्ने व्यवस्था, यातायात क्षेत्रको अधिकार प्रदेश सरकारलाई दिइनुपर्ने, असीमित बीमा नीति लगाउनु पर्ने, 20 वर्ष पुराना सवारी साधन विस्थापित गर्ने निर्णय सच्याउने, सडक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गर्ने लगायतका माग संयुक्त रूपमा पेश गरिएको छ। 13 बुँदे माग पूरा गर्न र समस्या समाधानको बाटो खोज्नका लागि तत्काल आफूहरूलाई वार्तामा बोलाउन दुई संगठनले सरकारलाई अनुरोध गरेका छन्। 1100 भन्दा धेरै केराको बोट काटेर सखाप पारिदिएको छ। जिल्लाका कालिका नगरपालिका 6 भोटेनी नयाँ टोल स्थित 12 जना किसानको केरा खेती अज्ञात समूहले काटेर सखाप बनाइदिएको हो। सो अज्ञात समूहले रातिको समयमा कोसा लागिसकेका केराबाट बोट बगाने काटेर सखाप बनाइदिएका छन्। पीडित किसानहरूका अनुसार 3100 भन्दा बढी केराको बोट काटिएको छ। केराका बोट काट्ने समूहले मकैको बोट समेत बाँकी राखेका छैनन्। स्थानीय कृषक कोपिला दाहालको सबैभन्दा धेरै 1200 बोट केरा काटिएको छ। त्यसैगरी शोभा भट्टको 600 बोट, झलक सुवेदीको 300 बोट, शङ्कर अम्गाईको 250 बोट, गोपी लामिछानेको 200 बोट, नवराज धितालको 150 बोट, लीला पङ्गेनीको 150 बोट, पूर्णबहादुर खड्काको 97 बोट, देवी प्रसाद गोतामेको 50 बोट, गोविन्द दाहालको 50 बोट, ध्रुव अर्यालको 35 बोट र भूमिनन्द दुवाडीको 12 बोट केरा काटिएको छ। केराका बोट काटेर सखाप बनाएपछि दोषीमाथि कारबाहीको माग गर्दै पीडितहरूले प्रहरीमा उजुरी दर्ता गरिएका छन्, तर विनाशकारीको हालसम्म पहिचान खुल्न सकेको छैन। कृषि समाचारमा अब पालो भएको छ आजको तरकारी बजार भाउ र मौसम सम्बन्धी जानकारीको। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू।
अन्तर्राष्ट्रिय सिँचाइ तथा जलविकास नियोगको 8औं एसियाली क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु। नेपालको कृषि प्रणालीलाई वैज्ञानिकीकरण गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। खारेजीको प्रक्रियामा गइसकेपछि उधारोमा चल्दैछ जिल्ला कृषि विकास कार्यालय ललितपुर। न कृषकलाई अनुदान छ न कर्मचारीलाई तलब। संघीय संसदको बजेट अधिवेशन वैशाख 23 गतेबाट सुरु हुने, कृषि क्षेत्रले प्राथमिकता पाउने अपेक्षा। सरकारले सिन्डिकेट विरुद्ध कडा कदम चालेपछि यातायात व्यवसायीहरू वार्ताबाट समस्या समाधान गर्न तयार। अज्ञात समूहले चितवनका किसानले लगाएको 3100 भन्दा धेरै केराको बोट काटेर सखाप, विनाशकारीको पहिचान हुन सकेन। हौस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।